मान लाज यसरी कि झुम्छ जिन्दगी मेरो, कि झुम्छ जिन्दगी मेरो।
नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी।
त्यो घुम्टोमा उज्यालो कि मुहार त्यो नियालो कि भुलेर आफूलाई नै हजुरमै हराऊ कि, हजुरमै हराऊ कि, नमान लाज यसरी।
के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी। यो वयसमा बतासिँदै नआउन आकाशिँदै, के थाहा भोलि कल्पे रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु
यसरी कि झुम्छ जिन्दगी मेरो,
के अड्छ ढुकढुकी मेरो,
कि झुम्छ जिन्दगी मेरो,
के अड्छ ढुकढुकी मेरो, नआऊ सामु यसरी।
नमान लाज यसरी।
Wow, standing ovation चारैजना कोचको।
यो गानाले एक प्रकारको माहौल बनायो र सायद यहाँलाई थाहा छ कि छैन, यो गाना 1966मा रिलिज भएको माइतीघर सिनेमाको गीत हो। यसको सङ्गीतकार जयदेव इन्डियन हुनुहुन्छ र यसको फिमेल सिङ्गर उषा मङ्गेशकर र मेल सिङ्गर चाहिँ हाम्रो प्रेमध्वज प्रधान दाई हुनुहुन्छ।
लावनी या आर्यन, कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब निर्णयको।
अब यो वास्तवमै अब भाइहरूलाई ए फ्याट्टै भनिदेऊ न भन्थेँ मैले, होइन? अहिले मलाई पनि त्यस्तै गाह्रो भयो, फ्याट्टै भन्न चाहिँ गाह्रो भयो। एकचोटि भविनसँग परामर्श गर्न चाहन्छु। जी, अब यो वास्तवमा कठिन नै हुँदो रहेछ। मैले भाइहरूलाई बडो सजिलोसँग पक्क पक्क बोल्थेँ, तर अहिले त्यही पक्क बोल्न चाहिँ अहिले सकिनँ मैले। नोट टु नोट सिङ्गिङ गर्दा गर्दै पनि मैले हजुरहरूलाई भनेको थिएँ कि कसले के सानो गल्ती गर्छ म त्यो खोजिराखेको हुन्छु। सधैँ सबै ठाउँमा सबैको जित हुँदैन, तर 19-20मा हार जितको कुरालाई साह्रै ठुलो नमानिदिनु होला तपाईँहरूले। आर्यनलाई अगाडि बढाउन चाहन्छु।